लुम्बिनी गुरुयोजना 50 वर्ष सम्ममा पनि पुरा हुँदैन। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले मन्त्रालय र कर्मचारीको कारण लुम्बिनी गुरुयोजना अझै 50 वर्षमा पनि पुरा नहुने बताउनु भएको छ। लुम्बिनीमा आयोजित 2568औं बुद्ध जयन्तीको अवसरमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गुरु योजनामा सरकार संयन्त्रले सहयोग नगरेको गुनासो गर्नुभयो। अहिले बुद्ध जयन्तीको लागि मन्त्रालय धाउँदा आफू लज्जित भएको उहाँको भनाइ छ।
धार्मिक मात्रै मनाउन चाहेको होइन। त्यसकारण यस्तो दुःख र अप्ठ्यारोको बिचमा हामीले यो बुद्ध जयन्ती हामी मनाउँदैछौँ। यो बच्चो चाहिँ अघि हाम्रो मित्र दिवेशजीले भन्नुभयो नि, मैले यो बुद्ध जयन्तीसँग जोडेर मैले जुन खालको मैले अनुभव भोग्यो, यो हिसाबले जाने हो भने यो गुरु योजना 50 वर्षमा सक्दैन है साथीहरू, 50 वर्षमा सफल हुँदैन। न मन्त्रालय पोजिटिभ छ, न अर्थ मन्त्रालय पोजिटिभ छ, न कर्मचारी साथीहरू पोजिटिभ छ, के पनि छैन। कहीँ कहीँ कतैबाट सहयोग पाउँदैनौँ। म लगायत मेरो पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू जुन अर्थ मन्त्रालयमा हामी सङ्घर्ष गर्नु पर्यो, जुन हामीले भिख मागेको जस्तो हामी जानु पर्यो, म आफै फ्रस्ट्रेट भएको छु। फ्रस्ट्रेट भएको मात्रै होइन, लछासपात भएको छु। पहिले कुरा त पूर्व अर्थमन्त्रीज्यूले बुद्ध जयन्तीको शीर्षक हटाइदिनु भयो। त्यो शीर्षक नभइसकेपछि हामीले पैसा नपाउँदो रहेछौँ, रकम अन्तर गर्नु नसक्दो रहेछौँ। मैले साथीहरूले भने यति अर्थ मन्त्रालयमा हामी जति दुःख गरे त्यो अनुसारको मैले चन्दा मात्रै मागेको भएदेखि 2-2.5 करोड पाउँथ्यो। यति अर्थ मन्त्रालयमा हामी दुःख गऱ्यौँ, त्यो समय चाहिँ चन्दा मागेको भएदेखि हामी पाउँथ्यो, पुग्थ्यो। तर आशा के भयो, विगत 40 वर्षदेखि सरकारले बुद्ध जयन्ती मनाएन, यो सरकारको कार्यक्रम हो, यो बुद्धिस्टहरूको निम्ति मात्र होइन, सिङ्गो देशको संसारको एउटा कार्यक्रम हो। अर्थ मन्त्रालयले किन नदिनु, दिनुपर्छ, अर्थ मन्त्रालयको दायित्व हो, रेस्पोन्सिबिलिटी हो भन्ने हिसाबले हामी लायौँ।